दर्शकबिन, अहिले म आइपुगेको छु जुम्लाको सदरमुकाम खलङ्गामा। बजारमा गाउँ गाउँबाट लिएका खसीहरू बिक्री वितरणको लागि राखिएको छ। दशैंको लागि सपिङ गर्नेहरूको भिड पनि निकै ठुलो देखिन्छ भने खसी बोकाहरू बिक्री वितरण गर्ने मानिसहरूको भिड पनि निकै ठुलो छ। दर्शकबिन, बजारमा बिहानैदेखि मानिसहरूको भिड देखिन्छ। अहिले खलङ्गा बजार भरिभराउ मात्रै देखिएको छैन, निकै रमाइलो पनि देखिएको छ। दर्शकबिन, तपाईहरूले देखिरहनु भएको छ यो मानिसहरूको भिड। दशैं नजिकै आइसक्यो, त्यसैले अहिले भिडभाड निकै नै धेरै देखिन्छ यहाँ। जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा दशैं धुमधामसँग मनाउने हुँदा गाउँ गाउँबाट भेडा खसीहरू ल्याउनेको भिड देखिन्छ अहिले। हाम्रो तराई पहाडभन्दा यो हिमाली जिल्लातिर दशैं तिहार भिन्नै किसिमले मनाउने गर्दछन्। प्रत्येक घर धुरीमा एक एकवटा खसी काट्ने चलन पनि रहेको छ यहाँ। अझै पनि गाउँ गाउँबाट मानिसहरू आउनेको भिड निकै नै बढिरहेको छ। जता हेऱ्यो भेडाहरू बिक्रीमा राखेको देखिन्छ यहाँ, तपाईहरू देख्न सक्नुहुन्छ। भोलि बिहानै खसी काट्ने भएको हुँदा आज मानिसहरू भिड लागेको हुन सक्छ। बिहानैदेखि जुम्ला बजारमा मानिसहरूको चहल पहल निकै नै तीव्र गतिमा बढिरहेको छ। दर्शकबिन, मैले एकजनालाई सोधेको थिएँ, तपाईहरू किन यति बिहानै आउनुभएको भन्दा उहाँले भन्नुभयो, हामी बजार आइपुग्न 4-5 घन्टा लाग्ने गर्दछ। यहाँबाट सामान लिएर जाँदा अझै धेरै समय लाग्ने हुँदा हामी बिहानै बजार आउनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू। त्यसैले बजारमा बिहानैदेखि चहलपहल निकै नै देखिरहेको छ दर्शकबिन यहाँ।
यस ठाउँमा 2 दशक अगाडि ढुलाम्मे सडक र ढुङ्गा माटोका घरहरू देखिने गर्दथे भने अहिले 4-5 तलाका बिल्डिङहरू देखिन्छन्। यहाँ दशैको रमझममा गेम पनि चलिरहेको छ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ। यहाँ खसी बोका किनेर घर जाने तयारीमा छन् मानिसहरू। ढिलो खुल्ने यी बजारहरू दशैं नजिकैसँगै बिहानै खुलिसकेका छन्। तपाईहरू देख्न सक्नुहुन्छ दर्शकबिन। चहलपहल बिहानै तीव्र गतिमा बढिरहेको छ। म अझै भित्री बजार पुग्ने कोसिस गरिरहेको छु। निकै नै भिड छ, जान पनि मलाई निकै हम्मे हम्मे परिरहेको छ दर्शकबिन। तपाई देख्न सक्नुहुन्छ यो दृश्यमा जता हेऱ्यो मानिसहरूको भिड देखिन्छ। म अझै मेन बजारमा पुग्दैछु। साँगुरो गल्ली भएको हुँदा हिँड्नलाई निकै कठिन भइरहेको छ मलाई। अब म जुम्लाको मेन बजारमा पुगिसके। यहाँ यो ठाउँलाई जुम्लाको मुटु भनेर चिनिने रहेछ। सबैभन्दा धेरै मानिसहरूको बाक्लो उपस्थिति यहाँ देखिन्छ दर्शकबिन। जता हेऱ्यो बाक्लो उपस्थिति छ मानिसहरूको। यो ठाउँलाई भन्दो रहेछ कृष्ण मन्दिर। एकजना भाइले हात हल्लाउँदै दाइ हाम्रो पनि भिडियो बनाइदिनु न भन्दै हुनुहुन्छ। यो खसीहरू निकै टाढा गाउँबाट लिएको रहेछ दर्शकबिन। आज म जुम्ला पुगेर यो ब्लग भिडियोहरू बनाउँदा निकै नै खुसी छु। दर्शकबिन भिडियो स्किप नगरेर हेरिदिनु होला। यहाँ पनि राखिएको रहेछ बिक्रीको लागि साँढाहरू। यता खसी किन्नेहरूको निकै नै भिड देखिएको छ। तपाईहरू यो दृश्यमा देख्न सक्नुहुन्छ।
मैले भने, भाइ खसीमा कलर किन लगाएको? उनीहरू भन्छन्, दाइ कलर लगाएपछि आफ्नो खसी चिनिन्छ पनि, हराउँदैन भने भन्छन् उनीहरू। बिहानैदेखि खसी लिनेहरूको भिड लागेको छ यहाँ। तपाईहरू यो दृश्यमा देखिरहनु भएको होला। यो दृश्यमा देखिरहेको यो खसी बोकाहरू 20,000 देखि 30,000 सम्म मूल्य रहेको छ। दर्शकबिन, बजार एरियाभन्दा बाहिर त्यति भिड देखिँदैन, सुनसान देखिन्छ यहाँ। प्रायःजसो मानिसहरू बजारमा छन्। म हल्का बाहिरी एरियामा आएको छु। यता फेरि चहलपहल देखिएको छ।
भोलि कतिको हत्या होला फेरि?
दर्शकबिन, यो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला।